सबैमा नमस्कार। म पण्डित श्री जीवन पौडेल चाहिँ कक्षा 12 मा अहिले अध्ययन गर्छु। म अध्ययन अहिले हालचाल गर्ने गुरुकुलको नाम चाहिँ श्री योगी नारायणनाथ संस्कृत गुरुकुलम। अनि चाहिँ म आएको चाहिँ 1 वर्ष भइसक्यो। अनि चाहिँ म चाहिँ अहिले चाहिँ 20 वर्ष भइसकेँ। र चाहिँ मैले जानेको अथवा अहिले चाहिँ केही मेरो मनमा लागेको कुराहरू चाहिँ भन्न गइरहेको छु। जस्तै कि अब हिजो चाहिँ बिहान उता तिरबाट त्यो ड्याम फुटेर अनि त्यो चिनतिरबाट अनि चाहिँ पानी आएर बाढीहरू यताउति मान्छेहरूको जनावरहरूको होइन काठहरू यताउतिको क्षति पुर्यायो। कति क्षति भयो कति त्यो त कुरै नगरौँ होइन। अनि चाहिँ त सोध्न देख्नै सकिँदैन कतिजनाको मृत्यु भयो के भयो। उहाँहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र अनि क्षति त पुग्यो र अरू भारत लगायत चिन अनि अरू अरू देशबाट पनि अरू अरू यहीँ नेपालका अरू अरू व्यक्तिहरूले नै सकेको आफ्नो आफ्नो तर्फबाट सहयोग गर्नु र गरिदिनु होला। त्यही हो। अनि चाहिँ अर्को कुरो चाहिँ के भन्दाखेरि चाहिँ अब कता कति सिलिन्डर कता कति मान्छे होइन त्यस्तो थियो। अनि चाहिँ मान्छेहरू चाहिँ के भयो भन्दाखेरि अहिले मान्छेलाई लोभ छ कि अब मान्छेको ज्यान बचाउन गएको तपाईँ हामीहरू होइन कोही आफ्नै आफन्ती छिमेकी होता कस्तो हुन्छ त्यस्तै मानेर अरूलाई पनि बचाउन जाने सट्टामा मान्छेले काँस के सुन लाहा चाँदी लाहा त्यो हेरेर मान्छेले लासलाई पल्टाएर त्यो सुन कानबाट यताउतिबाट थुत्ने त्यस्तो यस्तो गर्नुभएको छ। त्यो चाहिँ गर्न चाहिँ राम्रो होइन। कमसेकम त्यो थुत्न सकिन्छ भने लास पनि थुत्न सक्नुपर्छ, लास तानेर बाहिर ल्याउन सक्नुपर्छ। मान्छे कस्तो भयो अहिले त। अनि चाहिँ म चाहिँ यतातिर बागेश्वरीमा गुरुकुलमा पढ्छु। अनि चाहिँ यो चाहिँ यतातिर पर्छ, यो चाहिँ यतातिर हाम्रो अनि यता नारायण नदी पनि पऱ्यो। नारायण नदी चाहिँ अलि यतातिर पर्छ, तर नारायण नदीमा चाहिँ अलि फराकिलो छ। र उताबाट चाहिँ कस्तो हो भन्दाखेरि उताबाट चाहिँ त्यो के अरे गैँटो फुटे जस्तो तरिकामा पानी बगेर आयो कि र यतातिर खासै फराकिलो हो र यतातिर धेरै आउन पाएन। तर सामानहरू जनावर मान्छे गाईबस्तुहरू होइन जनावरहरू कुनै के मुढासुडा ग्यास सिलिन्डरहरू चाहिँ आइरहेको थिए। अरू अरू पनि अब पानीमा बस्ने साँपहरू होइन माछाहरू चाहिँ मान्छेहरूले छोपेको देख्न सकिन्छ। हजुरले पनि देख्नुभयो होला, मैले पनि देखेँ। तर म चाहिँ हेर्न चाहिँ गएन, के मैले चाहिँ सोसियल मिडियाबाट देखेको। किनभने त्यस्तो खतरनाक हुन्छ, त्यहाँ जान नै अलि गए पनि अलिक ख्याल गरेर जानुपर्छ, होसियार गरेर जानुपर्छ। हजुर पनि त्यही गर्नु होला र जानु परे पनि त्यसरी होसियार ख्याल गरेर जानु होला। त्यही हो। त्यसैले चाहिँ यतातिर खासै त्यस्तो केही भएन। तर अझै पनि उतातिर अझै छ अरे, अझै त्यो नि अझै फुट्न पर्ने हो भने सिधै फुटाएर राम्रो गरेर भए हुन्थ्यो, नत्र भने चाहिँ समस्या बढ्न सक्छ। अनि चाहिँ 2083 साल भदौको भोलि चाहिँ 12 गतेका दिन रक्षासूत्र जनैपुडीमा परेको हुँदा त्यसबारेमा मैले आफूले शास्त्र अनुसार जानेका केही कुराहरू हजुर मार्फत मैले राख्छु, हजुरले सुन्न सक्नुहुन्छ है त। जस्तै कि अब रक्षाबन्धन मतलब के दोहोरो भन्दाखेरि हामीले ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापतयत् सहजं पुरस्तात् आयुष्यमुग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज भन्छ शास्त्रमा होइन। र त्यो चाहिँ रक्षासूत्र अथवा दोहोरो बाँध्दाखेरिको भयो भने चाहिँ अब चाहिँ जनै भोलि त जनै पनि फेर्न पर्छ र जनै पहिलाको जुन हामीले 3-3 महिनामा आएपछि पनि फेरिन्छ चुड्दाखेरि अथवा पुरानो भएपछि, नत्र भने चाहिँ वर्षमा एकचोटि चाहिँ अब यो अहिले लगाएको मैले छ नि यो चाहिँ चेन्ज गरेर फेरि अर्को लगाउँछु। र त्यो चेन्ज गरेर त्यो निकाल्दा चाहिँ के भन्ने भन्दा पहिलाकोलाई निकाल्दाखेरि के भन्ने भन्दाखेरि ओम एतावत् दिन पर्यन्तं ब्रह्मत्वं धारित्वं मया जीर्ण तत्परित्यागो गच्छ सूत्र यथा सुखम भन्छ त्यो निकाल्दाखेरि होइन। र त्यो निकालेपछि फेरि पुनः अर्को नयाँ चाहिँ लगाउँदाखेरि भन्ने मन्त्र है त। ओम यज्ञोपवीतं ब्रह्मं पवित्रं प्रजापतेयत् सहजं पुरस्तात् आयुष्यं ग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु चेज। त्यही हो। के कस्तो लाग्यो हजुरलाई मेरो केही मन्त्र अथवा मेरो वाणीहरू राम्रो लागेमा लाइक कमेन्ट सेयर गर्नुहोला। धन्यवाद। ओम। हेलो गाइज, फाइनली म चाहिँ अहिले यता छु। म चाहिँ अहिले आफ्नो क्लास 12 मा छु। पहिला अर्को उतातिर थियो, अहिले चाहिँ नयाँमा छुट्टैमा हो। अहिले नयाँ हामी यहाँ सर्यौँ। अनि यताको ढोका हेर्न सक्नुहुन्छ। अनि यस्तो छ यता यो प्लगहरू अनि टक्कै उस यहाँ लेखेको, अनि त्यहाँ घडी लाइटहरू यस्तो छ। टक्कै यहाँ चाहिँ सजाएर राखेको टक्क यस्तो यस्तो छ गाइज, सर देख्न सक्नुहुन्छ। त्यहाँदेखि यहाँ ब्ल्याक बोर्ड भइहाल्यो, व्हाइट बोर्ड।
अनि त्यहाँ पर्दाहरू उता उयसहरू छन्, यता चाहिँ यस्तो लथालिङ्ग भइसकेको छ। यस्तो छ टक्क लाएर चाहिँ अहिले पङ्खाहरू छ। त्यही गाइज राम्रो छ, झ्यालहरू भइहाल्यो। अनि गाइज म चाहिँ यता आज चाहिँ भदौको 11 गते, भोलि चाहिँ 12 गते जनै पूर्णिमा रक्षासूत्र होइन, टक्क ल्याएर रेडी भइसकेछ। अब भोलिको लागि पनि टक्क बिहान उठेर टक्क पूजासूजा गरेर अनि हामी चाहिँ बाँधिने हिँड्ने हो। कहाँ गइन्छ के गरिन्छ सबै देखाउँछु अगाडि हेर्दै है त। नेक्स्ट डे, अहिले नै गुड नाइट, बाई।